ल, हामीसँग यसै यो स्वास्थ्य शिविरमा यहाँको वडाध्यक्ष फलेवास नगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष आदरणीय सर अर्जुनबहादुर के.सी. पनि हुनुहुन्छ। यहाँको बारेमा अलिकति केही बताइनको लागि आजको यो कार्यक्रमको बारेमा मैले यहाँलाई अनुरोध गरेँ।
धन्यवाद छ यहाँलाई। विशेष गरेर हामीले यो हरिदत्त स्मृति प्रतिष्ठानको तर्फबाट यो निःशुल्क शिविर आयोजना गरेका छौँ र म प्रतिष्ठानको अध्यक्ष पनि हो है। यसरी म यहाँलाई पनि निवेदन गर्न चाहेँ र विशेष गरेर अलिकति समाजमा पिछडिएका दलितहरू, ज्येष्ठ नागरिकहरू जसको कि पोखरासम्म जान सक्ने स्थिति पनि नभएर रहेकाहरूलाई नै हामीले विशेष ध्यान दिएका छौँ। र यो शिविर मा हामीले यो शङ्कर पोखरी वार्ड नम्बर 3 लाई मात्र केन्द्रबिन्दु बनाएका छैनौँ। विशेष गरेर यो फलेवास नगरपालिका सिङ्गो 11 वार्डमा हामीले सूचना प्रवाह गरेका छौँ र लानी ल्याउने व्यवस्था पनि हामीले ती बिरामीहरूलाई गरेका छौँ। यो फेरि के छ भन्नुहुन्छ भने वास्तवमा अहिले हामी 23औं वार्षिक स्मृति दिवसमा छौँ। हरिदत्त स्मृति प्रतिष्ठान भनेको कस्तो हो भन्नुहुन्छ भने हिजो जो सहिद हरिदत्त तिवारी त्यो द्वन्द्वकालमा उहाँको निधन भयो, उहाँले धेरै सपनाहरू देख्नुभएको थियो। उहाँ त्यो बेलाको समाजसेवी एउटा प्रधान पञ्च हुँदै गर्दाखेरि पनि उहाँ एउटा प्रजातान्त्रिक आन्दोलनको एउटा योद्धा हुनुहुन्थ्यो। र हामीले हरिदत्त प्रतिष्ठान स्मृतिले हामीले के गर्थ्यौँ भने गत वर्षहरूमा कहिले ज्येष्ठ नागरिक सम्मान, कहिले भजन कीर्तन, कहिले विद्यालयमा प्रतियोगिता गर्दा गर्दै अहिले हामीले एउटा निर्णय के गर्यौँ भने उहाँको एउटा ठुलो हस्पिटल पर्वत जिल्लामा बन्नुपर्छ भन्ने उहाँले एउटा सपना देख्नुभएको थियो। त्यसर्थ हामीले यो शिविर आयोजना गरेका छौँ र यो शिविरमा विशेष गरेर अहिले एकदमै पिछडिएका वर्गहरू देखि लिएर ज्येष्ठ नागरिकहरूलाई नै हामीले पहिलो प्राथमिकतामा राखेर लाइन पनि त्यही किसिमले मिलाएका छौँ र यो शिविर भव्य र सभ्य सफल बनाउनको लागि हाम्रा सबै राजनीतिक दलका मित्रहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मीहरू सबै लाग्नु भएको छ र पक्कै पनि यसले राम्रो दिशानिर्देश गर्नेछ भन्ने नै म अनुरोध गर्न चाहन्छु।
अध्यक्ष, यो एउटा समयको कुरा पनि हाम्रो यसै विद्यालयको भूपू विद्यार्थी श्यामराज रेग्मी मुटुरोग विशेषज्ञ पनि यहाँ आएको मैले जानकारी प्राप्त गरेको छु। त्यो पनि हाम्रो लागि गौरव हो र उहाँबाट अरूले पनि उच्च ओहदामा रहेका भूपू विद्यार्थीहरूले पनि सिकेर यो विद्यालयलाई हेर्नुपर्छ भन्ने मैले पनि मान्यता राख्दछु। र अर्को कुरा मैले के जोड्न चाहेँ भन्दाखेरि म पनि फलेवास नगरपालिका वडा नम्बर 5 को म नागरिक भएको नाताले म चितिपानीबाट म बोलेरो चढेर यहाँसम्म आइपुगेँ। कोही ठुलो गाडीमा आएका छन्, कोही सानो गाडीमा आएका छन्, सबैलाई यस्तो सुविधा भइरहेको छ। यो कसरी यो म्यानेज गर्नुभएको छ? यो कहाँबाट यो गाडी घोडाहरू यसरी दौडिरहेका छन्? हजुरहरूलाई पक्कै पनि गाह्रो भएको होला, यसको बारेमा पनि थोरै जानकारी गराइदिनु।
यसलाई के छ भन्नुहुन्छ भने हाम्रो प्रतिष्ठानमा खासै फन्ड छैन, यहाँहरूलाई पनि ढाँटी भन्दा पर्दा यसको अहिले म्यानेजमेन्ट गर्ने यो प्रतिष्ठानको प्रमुख संरक्षक हाम्रो नगरपालिकाको नगर प्रमुख हुनुहुन्छ। त्यस्तै गरेर शहीद पुत्र गिरिजाप्रसाद तिवारी, रामप्रसाद तिवारी लगायतका शहीद परिवारहरू र उनीहरूको अलि सञ्जाल ठुलो पनि छ र विशेष गरेर अहिले शहीद परिवारबाटै यो खर्च पर्चको म्यानेज, यो गाडी घोडाहरूदेखि यो खानपानदेखि लिएर सबै उहाँहरूकै परिवारबाटै यो हामीलाई प्रतिष्ठानलाई उपलब्ध भएको पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
हस्, आफ्नो महत्त्वपूर्ण जानकारी समय एकदम व्यस्तताका बावजुद पनि मलाई उपलब्ध गराउनु भयो। अध्यक्षज्यूलाई म हार्दिक आभार व्यक्त गर्दछु।
हस्, thank you हजुर, thank you.
नमस्ते।